सरकारले तिर्न बाँकी सार्वजनिक ऋण जेठ मसान्तसम्म 24 खर्ब 34 करोड रुपैयाँ पुगेको छ। अघिल्ला महिनाहरूमा जस्तै गत जेठमा पनि तिर्न बाँकी सार्वजनिक ऋण केही बढेको सार्वजनिक ऋण व्यवस्थापन कार्यालयको तथ्याङ्कले देखाएको छ। गत जेठसम्मको तिर्न बाँकी सार्वजनिक ऋण कुल ग्राहस्थ उत्पादन जीडीपीको 42.24% हो। हाल सरकारले तिर्न बाँकी सार्वजनिक ऋण हेर्दा अहिले हरेक नेपालीको टाउकोमा करिब 82,000 रुपैयाँ ऋण थपिएको छ। निरन्तर बढ्दो सार्वजनिक ऋणले जोखिम निम्त्याउने संकेत देखिएको अर्थविदहरू भन्छन्। यो आर्थिक वर्षमा वित्तीय व्यवस्थापन शीर्षकको विनियोजनले पुँजीगत खर्चको आकारलाई उछिनेको छ। यो नै आन्तरिक र बाह्य ऋणमा निरन्तर वृद्धिको उपज हो। चालु खर्चलाई नियन्त्रणमा राख्ने प्रयास नभएको, पुँजीगत खर्च गर्न नसकेको, निजी क्षेत्र थप लगानी गर्ने उत्साहित नभएको जस्ता कारणले नै नेपालीमाथि ऋणको बोझ बढिरहेको हो। यसले आउँदा वर्षहरूमा गम्भीर बजेट सङ्कटतर्फ संकेत गर्ने अर्थविदहरूको विश्लेषण छ। हाल तिर्न बाँकी सार्वजनिक ऋणमध्ये आन्तरिक 11 खर्ब 92 अर्ब 48 करोड र बाह्य 12 खर्ब 7 अर्ब 86 करोड रुपैयाँ छ। जेठसम्म तिर्न बाँकी कुल सार्वजनिक ऋणमध्ये बाह्य 50.32% र आन्तरिक 49.68% छ। कुल बाह्य ऋणमध्ये 44.62% बहुपक्षीय र 5.70% द्विपक्षीय ऋण रहेको छ। यस्तै तिर्न बाँकी सार्वजनिक ऋणमध्ये ट्रेजरी बिल 17.19, विकास ऋण पत्र 31.87, नागरिक बचत पत्र 0.45, वैदेशिक रोजगार बचत पत्र 0.01 र आइएमएफ ऋण पत्र 0.16% छ। पछिल्ला केही वर्ष यता सार्वजनिक ऋणको सावा ब्याज भुक्तानी दायित्व निरन्तर बढ्दै गएको र यस वर्षदेखि पुँजीगत खर्चभन्दा वित्त व्यवस्थापनमा धेरै बजेट विनियोजन गर्नु परेको जानकारहरू बताउँछन्। समग्र सुशासन नै कमजोर भएको अवस्थामा सार्वजनिक ऋणको प्रयोगमा नै प्रश्न उठाउन सकिने प्रशस्तै आधार छन्। आयोजना व्यवस्थापनको प्रभावकारिता, ठेक्का प्रणालीको पारदर्शिता जस्ता महत्त्वपूर्ण पक्षहरू नै कमजोर भएको कारण सार्वजनिक ऋण थपिएको भन्नेमा कुनै दुविधा छैन। चालु आर्थिक वर्षको 11 महिनामा सरकारले 3 खर्ब 7 अर्ब 67 करोड सार्वजनिक ऋण सङ्कलन गरेको छ, जसमध्ये 2 खर्ब 25 अर्ब आन्तरिक र 82 अर्ब 67 करोड बाह्य ऋण प्राप्त भएको छ। गएको 11 महिनामा सरकारले कुल 2 खर्ब 71 अर्ब 19 करोड रुपैयाँ ऋण भुक्तानी गरेको छ। यसमध्ये सावा 1 खर्ब 97 अर्ब 32 करोड र ब्याज 73 अर्ब 86 करोड रुपैयाँ छ। कुल ऋण भुक्तानी मध्ये 2 खर्ब 27 अर्ब 20 करोड आन्तरिक र 43 अर्ब 59 करोड रुपैयाँ बाह्य ऋण भुक्तानी गरेको कार्यालयको तथ्याङ्क छ। पछिल्ला वर्षमा सार्वजनिक ऋण उच्च दरले बढेको छ। 5 वर्षमा मात्र 13 खर्ब 7 अर्ब रुपैयाँ सार्वजनिक ऋण थपिएको सरकारी प्रतिवेदनले देखाएको छ। हरेक वर्ष ऋण बढेसँगै तिर्नुपर्ने सावा र ब्याज पनि बढ्दै गएको सरकारी तथ्याङ्क छ। हरेक वर्ष बजेटको सँगै सार्वजनिक ऋणको आकार समेत बढ्दै गएको छ। माउन्टेन टेलिभिजन एचडीका लागि उषा काफ्लेको रिपोर्ट।